दर्शकवृन्द नमस्कार। अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। तपाईले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला र हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। भन्सार चुहावटको आँकडामा सुधार ल्याउने अर्थमन्त्रीको दावी। विभेदका घटनामा कमी नआउनु सामाजिक लज्जाको विषय हो, प्रधानमन्त्री प्रचण्डको भनाई। धनुषामा एक युवकको हत्या, दुईजना साथी पक्राउ। सहकारी पीडितका अगुवा केसीको अवस्था नाजुक, सरकारमाथि दबाव। सीआईबीलाई बयान दिएपछि विनोद चौधरीले भने, मेरो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउन पर्दैन। बैंक तथा वित्तीय संस्था ऐन संशोधन विधेयक संसदमा दर्ता। लोकसभा बैठक बीआरआईको विरोध, भारतीय निर्णयको स्वागत। जलवायु परिवर्तनका बदलावहरूका कारण विपद व्यवस्थापन चुनौतीपूर्ण। डिजिटल मुद्रा ल्याउन कानून संशोधन गरिँदै। रासोपाका 4 सांसदलाई निर्वाचन आयोगले तोकेको जरिवाना बदर। हुम्लाको रायगाउँका सरकारी र संघ संस्थाका कार्यालयमा विद्युत सेवा विस्तार। लाइसेन्सका लागि निरोगिताको प्रमाणपत्रमा हुँदै आएको सिन्डिकेट लुम्बिनीमा तोडियो। सुनको मूल्य अहिलेसम्मको उच्च तोलाको 1,27,800 रुपियाँ पुग्यो। प्रहरीका पेट्रोल पम्प 24 घण्टा खुल्ला। सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने अधिकृत विरुद्ध मुद्दा। श्रम सचिव भण्डारीको राजीनामा स्वीकृत, चुडामणि पौडेल सचिवमा बढुवा। विधवा काजमा रहँदा बैठकमा नबस्न र भत्ता नलिन स्वास्थ्य मन्त्रालयको निर्देशन। कालीकोटमा जलेर घाइते बुबा छोरीको उपचारका क्रममा मृत्यु। अरुणाञ्चल प्रदेश भारतको अभिन्न अङ्ग भएको अमेरिकाको प्रतिक्रिया। विश्वकप छनौटमा नेपालले आज बहराइनसँग खेल्दै। र बदली र वर्षाको सम्भावना शनिबारसम्म कायम। अब समाचार विस्तारमा। अर्थमन्त्री वर्षमान पुनले अबको अर्को महिनादेखि भन्सार चुहावटको आँकडामा सुधार ल्याउने दावी गरेका छन्। बिहिबार अर्थ समितिको बैठकमा सांसदहरूका जिज्ञासा र प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पुनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा गृह र अर्थ मन्त्रालय बीच छलफल गरेर कार्ययोजना बनाएको उल्लेख गर्दै वैशाख महिनादेखि नै भन्सार चुहावटको आँकडा सुधार हुने दावी गरेका छन्। उनले भने, प्रधानमन्त्रीको निर्देशनमा गृह र अर्थ मन्त्रालय बीच छलफल गरेर एउटा कार्ययोजना बनाएका छौँ। आउँदो महिनादेखि नै भन्सार चुहावटको आँकडामै सुधार ल्याउँछौँ। जहाँसम्म नीतिगत रूपमा सुधार ल्याउने विषयमा सदस्यहरूले दिएका सुझावलाई मार्गदर्शनकै रूपमा लिएका छौँ। निवर्तमान अर्थमन्त्रीले प्रतिनिधि सभामा प्रस्तुत गर्नुभएको प्री बजेटको सन्दर्भमा पर्याप्त छलफल गरेर परिमार्जित गरिने पुनको भनाइ थियो। अर्थमन्त्री पुनले मुलुक संघीयतामा गइसकेपछि तीनवटै तहका सरकारका लागि कार्यक्षेत्र छुट्याएको स्मरण गर्दै सोही अनुसार काम कारबाही अगाडि बढ्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानिसबाट मानिसमाथि नै हुने विभेदका सम्पूर्ण स्वरूपको अन्त्य हुनुपर्ने बताएका छन्। 59औं जातीय विभेद उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका सन्दर्भमा बिहिबार आयोजित समारोहमा उनले विभेद अन्त्य नहुँदासम्म परिवर्तनका उपलब्धि रक्षा हुन नसक्ने बताएका हुन्। उनले भने, संविधानमा दलीय समुदायका मौलिक हक लगायतका व्यवस्था सुनिश्चित गरिए पनि दलित समुदायमाथि गरिने छुवाछुत भेदभावमा अपेक्षित कमी आउन सकेको छैन। छुवाछुत विभेदकै कारण दलीय समुदायमाथि अपमान, दमन, उत्पीडित, सामाजिक बहिष्कार, कुटपिट, हत्या र नाकाबन्दी जस्ता घटनाहरूमा कमी आउन नसक्नु सामाजिक लज्जाको विषय हो। छुवाछुत उत्पीडितका अतिरिक्त लैङ्गिक विभेद, भाषिक विभेद र क्षेत्रीय उत्पीडन लगायत विभेदहरू सम्पूर्ण रूपमा अन्त्य हुनुपर्ने भन्दै परिवर्तनका उपलब्धिहरूको रक्षा र विकासका लागि विरोधको अन्त्य आवश्यक भएको बताएका छन्। देशको राजनीतिक परिवर्तनमा दलीय समुदायले महत्त्वपूर्ण योगदान गरेको उल्लेख गर्दै दलित समुदायलाई समानुपातिक प्रतिनिधित्व सहितको संघीय समावेशी लोकतान्त्रिक गणतन्त्र र विभेद रहित समाजको निर्माणको जिम्मेवारी दिनुपर्ने बताएका छन्। धनुषामा एक युवकको घाँटी रेटेर हत्या भएको छ। जनकन्धनी गाउँपालिका 2 स्थित आँप बगैँचामा स्थानीय 18 वर्षीय कैफ नादाफको साथीले नै हत्या गरेको प्रहरीले जनाएको छ। हत्यामा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी रञ्जन आवाका अनुसार राति 10:30 बजेतिर साथीसँग बियर खान गएको बेला मोबाइलमा भिडियो हेर्ने विषयमा विवाद हुँदा दुईजना साथीले नादाफको घाँटी रेटेका थिए। गम्भीर घाइते नादाफलाई उपचारको क्रममा भारत लगिएको थियो। उनको उपचारको क्रममा राति 2 बजे मृत्यु भएपछि शव घर ल्याएर प्रहरीलाई खबर गरिएको थियो। प्रहरीले स्थानीय 30 वर्षीय सहमत नादाफ र 22 वर्षीय जाकिब नादाफलाई पक्राउ गरेको छ। घटनाका विषयमा थप अनुसन्धान गरिरहेको डीएसपी आवाले बताएका छन्। आमरण अनसनमा रहेका सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय महासंघका अध्यक्ष कुशलव केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ। केसीलाई चैत 1 गते भ्रिकुटी मण्डपमा प्रदर्शनका क्रममा प्रहरीले कुटपिट गरी पक्राउ गरेर थुनामा राखेको र त्यही दिनदेखि उनले आमरण अनसन सुरु गरेको 2 दिनपछि वीर अस्पताल लगिएको र त्यसपछि रिहा गरे लगत्तै तिनकुनेमा आमरण अनसनमा रहेका उनको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको आन्दोलनकारीहरूले बताएका छन्। उहाँको शरीरमा रहेको घाउचोट र आमरण अनसनका कारण स्वास्थ्य अवस्था अत्यन्तै नाजुक भएकाले तत्काल उहाँको जीवन रक्षाका लागि आवाज उठाउनु हामी सबैको कर्तव्य भएकाले उहाँको विषयलाई उठान गरिदिनु पर्ने भएको छ, एक आन्दोलनकारीले भने। त्यस्तै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले पनि केसीको अवस्था नाजुक रहेको तर्फ सम्बन्धित सबै पक्षको ध्यानाकर्षण गराएका छन्। उनले सहकारी बचतकर्ताहरूको जायज माग तत्काल सम्बोधन गर्न पनि सरकारसँग माग गरेका छन्। त्यस्तै राष्ट्रिय मानव अधिकार आयोगले पनि केसीको जीवन रक्षा गर्न र सहकारी बचतकर्ताले उठाएका मागहरू सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। बाँसबारी छालाजुत्ता कारखानाको सरकारी जग्गा व्यक्तिगत बनाएको काण्डमा मुछिएका नेपाली काङ्ग्रेसका सांसद विनोद कुमार चौधरीले आफूमाथि राजनीतिकरण गरिएको आरोप लगाएका छन्। सरकारी जग्गा हिनामिना प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा बिहिबार बिहान बयान दिएपछि पत्रकारहरूमाझ उनले आफूमाथि राजनीतिकरण गरेको आरोप लगाएका हुन्। बाँसबारी जग्गा प्रकरणमा आफू चोखो रहेको जिकिर गर्दै चौधरीले भने, उद्यमलाई राजनीतिकरण गर्ने, उद्यमीलाई राजनीतिकरण गर्ने, लगानीकर्ता र ट्याक्स पेयरलाई राजनीतिकरण गर्ने कुरा प्रष्टसँग देखियो। यस्ता प्रकरणका गतिविधिबाट निजी क्षेत्रलाई, उद्यमीलाई र लगानीकर्तालाई विशुद्ध राखिनुपर्ने चौधरीको भनाइ छ। आफू सीआईबीमा बयानका लागि उभिँदा विश्वभर गलत सन्देश गएको बताउँदै उनले भने, म जतिको मान्छेले उहाँ उभिएर यो कुरा भनिरहँदाखेरि नेपालभरि र विश्वभरिका युवाहरूले, नेपालका रोजगारदाताहरूले, करदाताहरूले कुन सन्देश आफ्नो मनमा लिएर जाने हुन् भन्ने हेक्का राज्यले राख्नुपर्ने हो। मैले मेरो 45 वर्षको यात्रापछि आफ्नो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउनु पर्दैन। आफू नवलपरासी पश्चिमबाट प्रत्यक्ष निर्वाचित सांसद भएको र आफ्नो भूमिका त्यही रूपमा अगाडि बढाएको चौधरीले बताएका छन्। सरकारको नाममा रहेको बाँसबारी छाला जुत्ताको 10 रोपनी जग्गा विनोद चौधरी समेत सञ्चालक रहेको च्याम्पियन फुटवेयर लिमिटेडको नाममा गैरकानुनी रूपमा ल्याइएको खुलेपछि विनोद चौधरी पनि अनुसन्धानमा तानिएका हुन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न भनेको विधेयक प्रतिनिधि सभामा दर्ता भएको छ। अर्थमन्त्री वर्षमान पुनले विधेयक दर्ता गराएका हुन्। उनका अनुसार संविधान बमोजिम तीनवटै तहका सरकारको वित्तीय अधिकारलाई व्यवस्थित रूपमा कार्यान्वयन गर्नका लागि प्रचलित ऐन संशोधन गर्न लागि हो। यो विधेयक संसदमा पेश गर्न अर्थ मन्त्रालयलाई 25 माघ 2080मा बसेको मन्त्रिपरिषदको बैठकले स्वीकृति दिएको थियो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विकसित वित्तीय प्रणाली, वित्तीय औजार, वित्तीय सुरक्षा, वित्तीय जोखिम समेतका आधारमा बैंक तथा वित्तीय संस्थाको प्रभावकारी व्यवस्थापन एवं नियमन गर्ने विधेयकको उद्देश्य छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले बेस्ट एन्ड रोड इनिसिएटिभ BRR सम्झौता नेपालको हितमा नभएको बताएको छ। चैत 6 र 7 गते महोत्तरीको बर्दिवासमा बसेको लोसपा केन्द्रीय कार्य समितिको बैठकले BRI को विरोध गरेको हो। बैठकपछि अध्यक्ष महन्त ठाकुरद्वारा जारी विज्ञप्तिमा भनिएको छ, BRI सम्झौता नेपालको हितमा नभएको पार्टीको ठहर छ। चीनले अगाडि सारेको BRIमा सहभागी हुन नेपालले 2017मै हस्ताक्षर गरेको थियो, तर अहिलेसम्म कार्यान्वयन सम्झौतामा हस्ताक्षर भएको छैन। लोसपाले भारतसँग भएको विद्युत व्यापार सम्झौता अन्तर्गत 10,000 मेगावाट विद्युत बिक्री गर्ने सहमति नेपालको हितमा भएको भन्दै स्वागत गरेको छ। बैठकको निर्णयमा भनिएको छ, मुलुकको पूर्वाधार विकासमा भारतले सहयोग गर्दै आएको र 5 करोडलाई 20 करोडसम्म सीमा तय गरिएको निर्णयलाई पनि यो बैठक स्वागत गर्दछ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले जलवायु परिवर्तनले विपद व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित पूर्व सूचना प्रणाली सम्बन्धी सिकाइ आदान प्रदान कार्यशालामा बोल्दै उनले बढ्दो तापक्रमसँगै जलवायु परिवर्तनमा बदलावहरू आइराखेको भन्दै त्यो बदलावले विपद व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको बताएका हुन्। उनले भने, बढ्दो तापक्रमसँगै जलवायु परिवर्तनमा महसुस गर्न सकिने र देख्न सकिने खालका बदलावहरू आइरहेका छन्। जलवायु परिवर्तनको प्रभावको रूपमा मौसमजन्य घटनाहरू दिनानुदिन बढ्दै गइरहेका छन्। त्यो अनिश्चित प्रक्रियाको भएको कारणले विपद व्यवस्थापन हामी सबैको लागि अलि बढी चुनौतीपूर्ण बनिरहेको छ। उनले पूर्व सूचना प्रणालीलाई व्यवस्थित गर्न सकेमा विपदजन्य जोखिमहरूबाट सुरक्षित गर्न सकिने धारणा राखे। उनले भने, हामीले पूर्व सूचना प्रणालीलाई जति व्यवस्थित गर्न सक्छौँ, पूर्वानुमान पूर्व सूचनासम्म पुगेको सूचनाको प्रसारण सबैको बीचमा गर्न सकियो भने मलाई लाग्छ यो विपदजन्य जोखिमहरूबाट सुरक्षित गर्न धेरै हदसम्म सकिन्छ। डिजिटल मुद्रा ल्याउन कानुन संशोधनको प्रस्ताव गरेको छ। प्रतिनिधि सभामा दर्ता भएको बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 संशोधन गर्न बनेको विधेयकमा यस सम्बन्धी व्यवस्था छ। डिजिटल मुद्रालाई परिभाषा खण्डमै राखिएको छ। डिजिटल मुद्रा भन्नाले राष्ट्र ब्याङ्कबाट जारी भएको डिजिटल मुद्रा सम्झनुपर्छ प्रस्तावित विधेयकमा छ। प्रचलित ऐनको परिच्छेद 7मा ब्याङ्किङ तथा वित्तीय कारोबार सञ्चालन सम्बन्धी व्यवस्था छ। यस परिच्छेद अन्तर्गत दफा 49मा ब्याङ्क तथा वित्तीय संस्थाले ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न सक्ने सम्बन्धी व्यवस्था छ। यस दफामा थप व्यवस्था प्रस्ताव गर्दै विधेयकमा डिजिटल मुद्रा स्वीकार गर्ने तथा भुक्तानी दिने सम्बन्धी प्रावधान राखिएको छ। डिजिटल मुद्राको प्रयोग तथा प्रवर्धन गर्नका लागि यस्तो व्यवस्था प्रस्ताव गरिएको हो। अर्थ मन्त्रालयका अनुसार विश्वका अन्य धेरै देश जस्तै नेपालले पनि डिजिटल मुद्रा ल्याउने तयारी गरेको छ। यसका लागि आवश्यक कानुनी व्यवस्था गर्न लागि हो। यसअघि नेपाल राष्ट्र ब्याङ्क डिजिटल मुद्राको सम्बन्धमा अन्तर्राष्ट्रिय अध्ययन गरिसकेको छ। यसअनुसार प्रस्तावित व्यवस्थालाई संसदले स्वीकार गरेको खण्डमा नेपालमा डिजिटल मुद्राको प्रयोगले वैधानिकता पाउनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका 4 सांसदलाई निर्वाचन आयोगले तोकेको जरिवाना बदर भएको छ। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी सांसद विराजभक्त श्रेष्ठ, शिशिर खनाल, सोभिता गौतम र गणेश पराजुलीले निर्वाचनको खर्च विवरण सार्वजनिक गरेको जानकारी नगराएको भन्दै 15,000 जरिवाना तोकेको थियो। उच्च अदालत पाटनले बुधबार आयोगको उक्त निर्णय खारेज गरेको हो। आयोगको निर्णय विरुद्ध 14 साउनमा 4 सांसदले उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। हुम्लाको खाटपुनाथ गाउँपालिका 3 राया गाउँका सहकारी तथा संघ संस्थाका कार्यालयमा विद्युत सेवा विस्तार भएको छ। यसअघि राया खोला जलविद्युत कार्यालय, हुम्ला माध्यमिक विद्यालय, स्वास्थ्य चौकी र सहकारीलाई राति मात्रै विद्युत सेवा उपलब्ध गराउँदै आएकोमा हिजोदेखि 24 घण्टा विद्युत सेवा निरन्तर हुन थालेको कार्यालयका अध्यक्ष टेकबहादुर बुढाले बताउनुभयो। स्वास्थ्य चौकीमा बिरामीको विद्युतीय माध्यमबाट सेवा प्रवाहमा सघाउन लाइन विस्तार गरिएको अध्यक्ष बुढाले जानकारी दिनुभयो। वडा कार्यालय, स्वास्थ्य चौकी र विद्यालयलाई मासिक 2000 रुपियाँ विद्युत शुल्क तोकिएको अध्यक्ष बुढाले बताउनुभयो। गाउँमा रहेको दुधेदह प्राङ्गारिक कृषि सहकारी संस्था र सहकारी कार्यालयलाई 1000 रुपियाँ शुल्क तोकिएको छ। गाउँमा विद्युत सेवा उपभोग गर्ने सेवाग्राहीलाई मासिक शुल्क 10 रुपियाँ तोकिएको छ। 25 किलोवाट क्षमताको राया खोला जलविद्युत आयोजनाबाट विगत 6 वर्षदेखि जिल्लाका विभिन्न भागमा विद्युत सेवा प्रदान हुँदै आएको छ। लुम्बिनी प्रदेशको उद्योग तथा यातायात मन्त्रालयले चालक अनुमतिपत्र लाइसेन्स लिँदा चाहिने निरोगिताको प्रमाणपत्र जारी गर्दा हुँदै आएको सिन्डिकेट तोडेको छ। लाइसेन्सका लागि दरखास्त दिँदा नेपाल सरकारबाट मान्यता प्राप्त जुनसुकै चिकित्सकबाट पनि निरोगिताको प्रमाणपत्र पेश गर्दा मान्य हुने निर्णय मन्त्रालयले गरेको छ। हाल यातायात कार्यालयहरूले निश्चित चिकित्सक तोकेर कार्यालय हाताभित्रबाट निरोगिताको प्रमाणपत्र जारी गर्दै आएका छन्। उद्योग तथा यातायात मन्त्री सरोज थापा रोज राणाले कुनै पनि सरकारी अस्पतालमा कार्यरत चिकित्सक वा नेपाल सरकारबाट मान्यता प्राप्त चिकित्सकहरूबाट स्वास्थ्य परीक्षण गराई निरोगिताको प्रमाणपत्र पेश गरेमा मान्य हुने निर्णय गरेको जानकारी दिए। उनका अनुसार यो निर्णय आगामी 2081 साल वैशाख 2 गतेदेखि कार्यान्वयन हुनेछ। लुम्बिनी प्रदेश सडक सवारी यातायात तथा परिवहन ऐन 2076 को परिच्छेद 4 दफा 28 को उपदफा 2 मा दरखास्तवालाले चालक अनुमति पत्रका लागि तोकिएको दस्तुर सहित नागरिकता प्रमाणपत्रको प्रतिलिपि नेपाल सरकारद्वारा मान्यता प्राप्त चिकित्सकले निजको स्वास्थ्य परीक्षण गरिदिएको निरोगिताको प्रमाणपत्रको प्रतिलिपि समेत संकलन गर्नुपर्ने व्यवस्था छ।
सुनको मूल्यमा फेरि नयाँ रेकर्ड बनेको छ। आज एकै दिन सुनको भाव तोलामा 2600 रुपियाँ बढेर अहिलेसम्मकै उच्च भएको छ। सुन तोलाको 1,27,800 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि हिजो सुनको भाव तोलाको 1,25,200 रुपियाँ थियो। यसअघि फागुन 29 गते सुनको भाव तोलामा 1,26,000 रुपियाँ पुगेर उच्च रेकर्ड बनाएको थियो। चाँदीको मूल्य पनि अहिलेसम्मकै उच्च भएको छ। हिजो तोलाको 1520 रुपियाँ रहेको चाँदी आज 35 रुपियाँले बढेर 1555 रुपियाँ पुगेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले सञ्चालन गरेका केही पेट्रोल पम्प 24 घण्टा खुल्ला हुन थालेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको निर्देशनमा 7 चैतदेखि प्रहरीले सञ्चालन गरेका पेट्रोल पम्प खुल्ला हुन थालेका हुन्। तत्कालका लागि नेपाल प्रहरीको प्रधान कार्यालय नक्सल, सशस्त्र प्रहरी बलको प्रधान कार्यालय हलचोक र पोखरामा सञ्चालन भइरहेको पेट्रोल पम्प 24 घण्टा खुल्ला गरिएको छ। सरकारी जग्गालाई व्यक्तिको नाममा दर्ता गर्ने शाखा अधिकृत विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण अन्तर्गत बागमती नगर जग्गा एकीकरण आयोजनाको कार्यालय बौद्धमा कार्यरत शाखा अधिकृत यामकुमार कार्की विरुद्ध अख्तियारले बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। कार्कीले सरकारी जग्गालाई गैर कानुनी रूपमा व्यक्तिको नाममा दर्ता गरी भ्रष्टाचार गरेको अख्तियारले जनाएको छ। कार्की 2058 साउनमा सरकारी सेवामा प्रवेश गरेका थिए। 30 चैत 2079 सम्म उनले 3,77,13,000 आम्दानी गरेको र 6,98,46,000 रुपियाँ विभिन्न क्षेत्रमा लगानी गरेको अख्तियारले जनाएको छ। कार्कीले 3,21,32,000 रुपियाँ बराबर सम्पत्तिको स्रोत नखुलेको अख्तियारको भनाइ छ। उक्त रकमलाई बिगो कायम गरी गैरकानुनी रूपमा आम्दानी गरेको सम्पत्ति जफत गर्न समेत अख्तियारले माग दावी गरेको छ। कार्कीले छोरा ग्रीष्मा कार्कीको नाममा समेत विभिन्न स्थानमा जग्गा जोडेको देखिएकाले उनको नामको जग्गा पनि जफत गर्नुपर्ने अख्तियारले दावी गरेको छ। अख्तियारले उनकी पत्नी देविका अधिकारीलाई समेत प्रतिवादी बनाएको छ। चुडामणि पौडेललाई सरकारले विशिष्ट श्रेणीको सचिव पदमा बढुवा गरेको छ। बिहिबारको मन्त्रीपरिषद बैठकले पौडेललाई सचिवमा बढुवा गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। मन्त्री परिषदले 23 भदौमा सचिव पौडेललाई सरकारले कर्णालीको कायम मुकायम प्रमुख सचिव तोकेको थियो। उनी हालसम्म सोही पदमा कायम छन्। अब सचिव बढुवा भएसँगै उनको पदस्थापना पनि कर्णालीमै हुनेछ। पौडेल यसअघि दुई पटक सचिव बढुवा सिफारिसमा परिसकेका थिए। उनी सिफारिस हुँदा एकपटक दिनेश कुमार घिमिरे र अर्को पटक राधिका अर्याल सचिवमा बढुवा भएकी थिइन्। मन्त्री परिषद बैठकले 11 चैतमा अवकाश हुन लागेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीको राजीनामा स्वीकृत गरेको छ। उनको राजीनामा स्वीकृत भएकाले नयाँ सचिव नियुक्तिको बाटो खुलेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक निकायका कर्मचारीलाई विधवा काजमा रहेका बेला निर्णय प्रक्रियामा सहभागी नहुन निर्देशन दिएको छ। विधवा काजमा रहँदा बैठकमा सहभागी हुन कानुनको बरखिलाफ हुने भन्दै मन्त्रालयले यस्ता निर्देशन दिएको हो। ती अवस्थामा बैठक बसी भत्ता नलिन पनि मन्त्रालयको निर्देशन छ। साथै कार्यालय समयभन्दा बाहिर बैठक बसी भत्ता नलिन पनि मन्त्रालयको आदेश छ। अर्थ मन्त्रालयद्वारा जारी कार्य सञ्चालन निर्देशिका 2077मा एउटै निकाय अन्तर्गतको कर्मचारी बीच बसेको बैठकमा भत्ता उपलब्ध गराउने व्यवस्था गरेको छ। कालीकोटमा आगोमा जलेर घाइते बुबा छोरीको उपचारका क्रममा मृत्यु भएको छ। खाडा चक्र नगरपालिका 5 दामरीको नवदुर्गा सामुदायिक वनमा आगलागी हुँदा जलेर गम्भीर घाइते सोही ठाउँका 50 वर्षीय नन्दराम चौलागाई र उनकी 12 वर्षीय छोरी हेमन्तीको मृत्यु भएको हो। यही चैत 2 गते बाख्रा चराउन गएको बेला गाउँ नजिकैको सामुदायिक वनमा लागेको डढेलोमा परेर बुबा छोरी गम्भीर घाइते भएका थिए। उनीहरूलाई उपचारको लागि गत शनिबार साँझ हेलिकप्टरबाट कर्णाली प्रदेश अस्पताल सुर्खेत ल्याइएको थियो। यसअघि सोमबार दिउँसो छोरीको र बुबाको बुधबार बेलुका उपचारको क्रममा मृत्यु भएको प्रदेश अस्पतालका अफिस सेक्रेटरी दीपक गिरीले जानकारी दिए। जलेर गम्भीर घाइते भएका नन्दीरामको भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो।
समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। अमेरिकाले अरुणाचल प्रदेशलाई भारतको अभिन्न अङ्ग भएको प्रतिक्रिया दिएको छ। चीनको दावीलाई अस्वीकार गर्दै अमेरिकी विदेश मन्त्रालयका उपमुख्य प्रवक्ता वेदान्त पटेलले अरुणाचल प्रदेश भारतको महत्त्वपूर्ण हिस्सा भएको बताउनु भएको बीबीसी हिन्दीले जनाएको छ। उहाँले अमेरिकाले कुनै पनि देशले अर्काको भूमि मिच्ने र दावी गर्ने प्रविधिको विरोध गर्ने बताउनु भएको खबरमा उल्लेख छ। यसअघि चीनको रक्षा मन्त्रालयका प्रवक्ता चाङ सियाओङले अरुणाचल प्रदेशलाई चीनको हिस्सा भएको दावी गरेपछि अमेरिकाले यस्तो प्रतिक्रिया दिएको हो। अरुणाचल आफ्नै भूभाग भन्दै भारतले विकासका संरचना निर्माणलाई तीव्रता दिएको छ भने चीनले यस क्षेत्रलाई दक्षिण तिब्बत भन्दै भारतीय गतिविधिको विरोध गर्दै आएको छ। समाचारको क्रममा खेल खबर। फिफा विश्वकप 2026 र एएफसी एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गत दोस्रो चरणको खेलमा नेपालले आज बहराइनसँग खेल्दैछ। समूह एच अन्तर्गतको यस खेल बहराइनको स्थानीय समय अनुसार राति 10 बजे, नेपाली समय मध्यरात 12:45 बजे सुरु हुनेछ। खेल बहराइनको रिफा स्थित राष्ट्रिय रङ्गशालामा हुनेछ। आज हुने खेल नेपालको होम म्याच रूपमा हुनेछ, किनभने होम एन्ड अवे आधारमा हुने छनौट अन्तर्गत नेपालले बिहिबारको खेल घरेलु मैदान दशरथ रङ्गशालामा खेल्नुपर्ने थियो। तर दशरथ रङ्गशालाको मैदानको अवस्था छनौटको खेल खेलाउने स्तरको नभएकाले नेपालले होम म्याच पनि बहराइनमै खेल्न लागेको हो। नेपालले बहराइनसँगको अभय म्याच अर्को साता बहराइनमै खेल्नेछ। समूह याचमा नेपालले यसअघि खेलेका दुवै खेलमा हार बेहोरेको थियो र अङ्कविहीन छ। पहिलो खेल युएईसँग आवे मैदानमा 4-0ले पराजित भएको नेपाल घरेलु मैदानमा भएको दोस्रो खेलमा यमनसँग पनि 2-0ले पराजित भएको थियो। समाचारको अन्त्यमा मौसम खबर। मौसमविदहरूले शनिबारसम्म देशका अधिकांश स्थानमा बदली र वर्षाको सम्भावना रहेको बताएका छन्। बुधबार र बिहिबारको तुलनामा शुक्रबार मौसममा थोरै सुधार जस्तो देखिए पनि शनिबारदेखि फेरि बदली र वर्षा हुने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको मिश्रित प्रभावले मंगलबार रातिदेखि नै नेपालका पूर्व र मध्य भागमा बदली र वर्षा हुँदै आएको छ। बुधबार दिनभर जस्तो पानी परेको थियो। यो क्रम आज पनि जारी रहने मौसमविदले बताएका छन्। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद सरोज पुडासैनीका अनुसार बिहिबार बिहान कोशी, मधेस र बागमती प्रदेशका केही स्थानमा तथा गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। काठमाडौँ उपत्यकामा आज बिहान पानी पर्न रोकिए पनि दिउँसो 1-2 बजे पछाडि वर्षा हुने मौसम पूर्वानुमान थियो। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।